नेपालको विकास निर्माण क्षेत्रमा वर्षौंदेखि दोहोरिँदै आएको एउटा गम्भीर समस्या हो मोबिलाइजेसन एडभान्स, अर्थात् ठेक्का सम्झौतापछि दिइने पेस्की रकमको दुरुपयोग। यो केवल प्रशासनिक कमजोरी होइन, नेपालको विकास प्रणालीभित्र गहिरो रूपमा जरा गाडेको संरचनागत समस्या हो, जसले आयोजना समयमै सम्पन्न नहुने, लागत बढ्ने र सार्वजनिक विश्वास कमजोर हुने अवस्था सिर्जना गर्दै आएको छ। व्यवहारमा हेर्दा प्रक्रिया सरल देखिन्छ, तर परिणाम जटिल हुन्छ। ठेक्का पाएका निर्माण व्यवसायीलाई काम सुरु गर्न सरकारले प्रारम्भिक रूपमा पेस्की रकम उपलब्ध गराउँछ। उद्देश्य स्पष्ट हुन्छ, उपकरण, जनशक्ति र प्रारम्भिक तयारीका लागि आवश्यक स्रोत सुनिश्चित गर्नु। तर धेरै अवस्थामा यही रकम आयोजना स्थलमा नपुगी अन्यत्र प्रवाह हुन्छ। लगानीका अन्य क्षेत्र, सहायक व्यवसाय, जग्गा कारोबार वा नयाँ ठेक्काको वित्तीय व्यवस्थापनमा उक्त रकम प्रयोग हुने प्रवृत्ति देखिन्छ, जसले गर्दा मूल आयोजना प्रारम्भिक चरणमै अल्पत्र पर्छ। यसको परिणामस्वरूप विकास चक्र असन्तुलित बन्न पुग्छ। समयमै काम अघि नबढेपछि ठेकेदार पक्षले पुनः थप पेस्की माग गर्छ, जसलाई कहिलेकाहीँ प्रशासनिक दबाव, राजनीतिक पहुँच वा प्रणालीगत कमजोरीका कारण स्वीकृति पनि दिइन्छ। यसरी एउटा आयोजनामा पेस्की, ढिलाइ, थप पेस्कीको दुष्चक्र निर्माण हुन्छ, जसले परियोजनालाई वर्षौंसम्म तन्काइदिन्छ। यही संरचनागत समस्यालाई सम्बोधन गर्न सरकारले हालै ल्याएका नीतिगत प्रावधानहरूले नयाँ दिशाको सङ्केत गरेका छन्। बजेट वक्तव्यको दफा 11 अनुसार मोबिलाइजेसन एडभान्सलाई अब सम्बन्धित आयोजनासँग कडाइका साथ आबद्ध गर्ने र त्यसको ट्र्याकिङ प्रणाली विकास गर्ने लक्ष्य राखिएको छ। यसको मूल उद्देश्य ठेक्का रकमलाई अनियन्त्रित नगद प्रवाह होइन, बरु आयोजनामै बाँधिएको स्रोत बनाउनु हो। नयाँ व्यवस्था अनुसार पेस्की रकम विशेष रूपमा आयोजनासँग जोडिएको खातामा राखिनेछ। त्यस खाताबाट रकम निकाल्नका लागि कामको वास्तविक प्रगति, बिल भरपाई र डिजिटल रिपोर्टिङ प्रणाली अनिवार्य गरिनेछ। अर्को महत्त्वपूर्ण पक्ष भनेको अघिल्लो पेस्कीको सदुपयोग पुष्टि नभएसम्म थप पेस्की नदिने कडाई हो, जसले वित्तीय अनुशासनलाई मजबुत बनाउने अपेक्षा गरिएको छ। यस व्यवस्थाले नीति स्तरमा केही महत्त्वपूर्ण परिवर्तनको सङ्केत गर्छ। पहिलो, सार्वजनिक रकमको लिकेज घट्ने सम्भावना हुन्छ। दोस्रो, ठेकेदारमाथि प्रत्यक्ष वित्तीय दबाव सिर्जना भई काम समयमै अघि बढ्ने अपेक्षा गर्न सकिन्छ। तेस्रो, डिजिटल ट्र्याकिङ प्रणाली मार्फत पारदर्शिता बढ्ने र निर्णय प्रक्रियामा मानवीय हस्तक्षेप घट्ने सम्भावना रहन्छ। चौथो, नागरिकले आयोजनाको वास्तविक प्रगति नियमित रूपमा देख्न सक्ने अवस्था बन्न सक्छ। तर यथार्थमा नेपालको चुनौती केवल नीति निर्माणमा होइन, त्यसको कार्यान्वयनमा रहेको छ। विगतका धेरै डिजिटल प्रणाली र सुधारका प्रयासहरू कागजमा प्रभावकारी देखिए पनि व्यवहारमा कमजोर साबित भएका उदाहरणहरू छन्। त्यसैले यो नयाँ प्रणाली पनि केवल घोषणामा मात्र सीमित हुन्छ वा वास्तविक रूपमै कार्यान्वयन हुन्छ भन्ने प्रश्न महत्त्वपूर्ण बनेको छ। अन्ततः मोबिलाइजेसन एडभान्सको दुरुपयोग नियन्त्रण गर्ने प्रयास केवल आर्थिक सुधारको विषय होइन, यो राज्यको शासन क्षमता, राजनीतिक इच्छा शक्ति र प्रशासनिक इमान्दारिताको परीक्षण पनि हो। यदि यो प्रणाली प्रभावकारी रूपमा लागू गर्न सकियो भने नेपालमा विकास आयोजनाको ढिलाइ घट्ने मात्र होइन, सार्वजनिक लगानीप्रति नागरिक विश्वास पनि पुनर्स्थापित हुन सक्छ।